हजुरहरूलाई नै है साथीहरू, यो चाहिँ हजुरहरूको नाममा अन्डा है यो चाहिँ। साथीहरू, आज चाहिँ म यो खाने लागेको। अनि यहाँ चाहिँ मेरो पानी बोइल हुँदैछ। अनि यहाँ चाहिँ धोएर पानीमा हालेर राखेको। अनि यो चाहिँ सुरुमा यो गाजर हालेँ साथीहरू मैले यसरी। यहाँ चाहिँ मैले गाजर र लसुन हालिसक्यो, त्यसपछि टमाटर हालेको। अनि यहाँ चाहिँ यो मैले ठिक्क पारिसकेँ साथीहरू। अनि ल यो हालिदिन्छु। यो हालेपछि त्यसपछि मसलाहरू कस्तो टाइम लागेको, यस्तो भएपछि एकचोटि यसलाई फेरि म यस्तो गर्छु। ल पानी अलिक थोरै हुन्छ के हो। यहाँ चाहिँ यस्तो भयो, यस्तो गरेपछि यहाँ चाहिँ मेरो चाइनिज साग चाहिँ यहाँ हालिदिन्छु यसरी। यहाँ त्यही पानी छ कि सबै, अनि यस्तो गरिदिन्छु। अनि यो चाहिँ सौँफ है, सौँफको साग। ल अब यसलाई 10 मिनटसम्म यत्तिकै छोडिदिन्छु। रेडी भयो। यो दुईवटा चाहिँ एकैचोटि हालिदिन्छु म साथीहरू। यो चाहिँ के भन्छ, थोरै मसला हाल्यो भने कस्तो मलाई मिठै लाग्दैन, त्यही मसला चाहिँ सबै हालिदिन्छु। यो त भयो। यो चाहिँ यहाँ चाहिँ मेरो घिउ भइसक्यो कि यहाँ अन्डा फ्राई हुनुको लागि। ल भयो। त्यसपछि यो हालिदिन्छु। खोइ राम्रोसँग खुलेन क्या हो, ओइ अलि राम्रोसँग भएन क्या हो। ल अब रेडी भयो यहाँ पनि। अनि यहाँ चाहिँ मेरो अन्डा पानी धेरै भएछ क्या हो, पानी धेरै भएछ, तर अलिक पकाउँछ नि ठिकै हुन्छ होला। ग्यास ठुलो गर्नु पर्यो। साथीहरू रेडी भयो। यहाँ चाहिँ मेरो अन्डा घिउमा पकाएको, यहाँ चाहिँ मेरो यो सबै रेडी भयो। यहाँ यसरी यहाँ चाहिँ प्लेटमा हाल्छु म चाहिँ अब यसरी। यो चाहिँ लसुन, यसले अलि मिलेन, अब चमचले निकाल्छु म यो। यो चाहिँ घिउ हालेको अन्डा है, भएन। यसरी रेडी भयो। हेलो साथीहरू, स्वागत छ हजुरलाई।
हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई आजको मेरो मुकबाङमा। मुकबाङ भन्नाले म चाहिँ खाजा खान लागेको। अनि यहाँ मेरो रामिन र मैले भिडियो बनाएको छु, त्यो भिडियो पनि राख्छु। अनि सबै भिडियो हेरिदिनु होला। अनि छोटो छ भिडियो चाहिँ, धेरै लामो छैन, फेरि नै हेरिदिनु होला। प्लास्टिकै खोलिराखेको छैन। अनि यो चाहिँ मेरो खाजा है साथीहरू, खाजा हो। अनि यहाँ मेरो स्प्राइट छ कि, यो चाहिँ यस्तो गरिदिउँ न। यो कुरकुरे चाहिँ अघि नै खाना खाएको थियो, अनि खाना खाने बेलामा खोलेको थियो कि यो वाला कुरकुरे नि मिठो हुन्छ है साथीहरू। अनि त्यही भएर सबै खाने हो आज चाहिँ। अहिले चाहिँ लगभग 3 बज्नु थाल्यो होला। ल अब चाहिँ म खाएँ ल साथीहरू। यो चाहिँ फ्रिजमा नराखेको है, कोक चाहिँ धेरै खाँदैन म, थोरै, धेरै खानु नि हुन्न चिसोमा, यति खान्छु। यो चाहिँ यहाँ यसो राखिदिउँ न ल, कता हो यतै राखिदिउँ, होइन यतै राखिदिउँ, यहाँ खानु मन पऱ्यो भने। ल साथीहरू, म चाहिँ खाने सुरु गरेँ ल। यहाँ चाहिँ मेरो यो चाहिँ हाफ बोइल हो है साथीहरू, हेर्नु हेर्नु यस्तो निस्केको को कोलाई मनपर्छ खाए ल साथीहरू। ओहो जाम भएछ हेर्नु त। यो चाहिँ मेरो जम्मा एउटा रामिन है, धेरै होइन एउटा। ल खाए ल साथीहरू। मिठो है साथीहरू। लसुन चाहिँ मैले काँचो राखिदिएको है, माथिबाट भन्नाले। खाइसकेपछि नाक बज्ने सुरु हुन्छ नि। यो चाहिँ मेरो सोफको साग है, यो चाहिँ सोफको साग नै हालेको छु नि मैले। टमाटर पिरो पिरोमा त्यही माथि कुरकुरे, पिरो कुरकुरे लिएको छु। यो चाहिँ टमाटर है साथीहरू। यो चाहिँ सिङ्गे साग है। मैले चाहिँ प्लेट, यो प्लेट चाहिँ थोरै छर्केर राखेको छु कि अलि नमिलेर साथीहरू। साग त अन्डा है यो चाहिँ। भुइँमा खसेछ, रुमाल नि केही ल्याएन। ल अब चाहिँ म गम गम खान्छु, किनकि अहिले चाहिँ यो साग, अन्डा, टमाटर भनिमा भयो। अब चाहिँ चुप्प लगाएर गम गम खान्छु है साथीहरू। पिरो भयो। टमाटरमा यसरी हालेर खानु पर्यो यो। अनि यहाँ कुरकुरे, पिरो भयो पिरो।
ल हजुरहरूलाई नै है साथीहरू, यो चाहिँ हजुरहरूको नाममा उस भयो क्या, हजुरहरूको नाममा खाने चाहिँ मैले है। झन्डै सकेको चमच लियो कि, किन भिडियो धेरै लामो बनाउने, अब छिटो छिटो खाएर ल। चम्मच चाहिँ नाटक पारेर दुईवटा चाहिँ किन लिएको भने अब यो धुजाहरू कुरकुरेहरू अलि यसमा आउँदैन, त्यही भएर है साथीहरू। थोरै भयो किनकि चाउचाउ जम्मै एक प्याकेट हो नि त। साथीहरू यस्तै हुन्छ, पिरो खाएपछि नाक सिङसिङ बस्ने, नाकबाट पानी पस्ने, निस्किने। दुई दुईवटा चम्मच लिएर नि आखिरमा हातले खानुपर्छ। ल साथीहरू खाए ल। ल आनन्द भयो अब चाहिँ। अब यता यतातिर नि सबै लागेको छन् होइन। ल साथीहरू, आजको मेरो भ्लग चाहिँ यही नै हो। अनि हजुरहरूलाई कस्तो लाग्यो मैले बनाएको स्टाइल र खाएको स्टाइल कमेन्टमा भनिदिनु ल। बाई बाई साथीहरू।